हेक्टरस भदौ 11 गते तीजको दर खाने कुराले पूर्वका 42वटा संस्थाहरू 2 घण्टामा पत्ता साफ पारेर भाग्नु परेको थियो। यस्ताले समाजवाद भनेर बीपीले ल्याएको समाजवादको नारामा जनतालाई झुक्काइरहनु भएको छ र जनता लुट्नेलाई संरक्षण गरिरहनु भएको छ। रमेश लेखकजी, तपाईँका लघुवित्तका दलालहरूलाई संरक्षण गर्नको लागि प्रत्येक लघुवित्तका शाखामा अस्थायी प्रहरी पोस्ट तुरुन्त तयार गर्नुहोस्। तुरुन्त आजका दिनदेखि जानु। माओवादी अध्यक्ष प्रचण्ड र वर्तमान तत्कालीन अर्थमन्त्रीलाई म सलाम गर्न चाहन्छु। टोल टोलमा यी अभियन्ताहरू गएर तिम्रा विरुद्धमा भाषण गर्न थाल्नेछन्। अब सुरु भयो आजबाट। तिम्रा दुई तिहाईका सरकार 2 वर्ष त चलाउन तिमीहरूले सत्ता पर्ख, तिमीलाई पत्ता साफ पार्ने तिमी पिनाउनेछन्। ती लीलालाल श्रेष्ठ र भगवती चौधरीका संरक्षक, लघुवित्तीय संस्थाहरूका संरक्षक प्रधानमन्त्री केपी ओली भएर निस्केका छन्। यिनको भण्डाफोर गर्नुपर्छ। यिनी हाम्रा नेपालका प्रधानमन्त्री होइनन्, नेपाली जनताका प्रधानमन्त्री होइनन्। यिनी दलाल, भ्रष्ट, तस्कर र लुटेराका प्रधानमन्त्री हुन् केपी ओली। आजबाट मैले यो घोषणा गरेँ, सहकारी र मिटर ब्याज भनेर जो हाम्रो लघुवित्तको नामै लिन नचाहने जो कि उनका धेरै लघुवित्तमा सेयर छन् भन्ने कुरा आएको छ। त्यसैले त्यस्ता माओवादी आन्दोलनको 10 वर्ष जनयुद्धको नाममा मुठी उठाएर जनता लुट्ने लुटेर कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि हामी ठोक्रे छ्याक लगाउन जरुरी छ। शान्तिपूर्ण आन्दोलनको अन्तिम धोका हामी सर्वोच्च अदालतमा न्याय माग्नको लागि रिट हाल्दैछौँ। यो रात दिन सङ्कटकालमा कसरी आउँछ हाम्रा घरमा बुझा माओवादी पार्टीका नेताहरू कसरी पालेका हौ? तिमीलाई बचाउनको लागि आफ्नो ज्यान हत्केलामा राखेर व्यवस्था परिवर्तन गरेर संविधान ल्याउँछ यो पार्टीले भनेर लागेका हामी नेपाली जनता हौ। हामीलाई हेलचक्राइ नगर। तिमीहरू गइसक्यौ, रमाइसक्यौ, दलाल र भ्रष्टहरूसित, तस्करहरूसित पैसा लिएर खाएर आज नेपाली जनतालाई लघुवित्त मार्फत नीति नियम नाटक गरेर जनतालाई लुट्ने जो प्रवृत्ति गरेका छौ, यस विरुद्ध हामी अब आजदेखि लाग्यौँ तिम्रा विरुद्ध। आवश्यक परे वित्तीय पीडितहरूले ती लघुवित्तका दलालहरूलाई ल्याएर थुन्नुहोस्, तपाईँहरूलाई सपोर्ट गर्छौँ। त्यो कानुनमा लेखिए बमोजिम नै तिनले कानुन विपरीत काम गरेका छन् र स्थलगत अध्ययनले त्यो प्रमाणित गरेको छ। लघुवित्त संस्थाहरूले 80% गरिब र विपन्न वर्गलाई लुटेका छन् भनेर प्रमाणित गरेका लघुवित्त संस्थाहरूलाई र तिनका सञ्चालक र सिओहरूलाई किन थुन्नुहुन्न? अब प्रश्न हाम्रो त्यहाँ तेर्सिन सक्छ र त्यहाँ तपाईँहरूको मात्रै दोष छैन, तपाईँहरूप्रति हामीले दोष थोपर्न चाहन्नौँ, तर दोष त मात्रै संविधानको नाममा, मुलुकी ऐनको नाममा, राष्ट्र ब्याङ्कको वित्तीय ऐनको नाममा, निर्देशनको नाममा र विशेष वित्तीय ऐनको नाममा जसरी लुट्न बसेका दलालहरू छन् नि, मैले आजदेखि पार्टीहरूको भण्डाफोर गर्न चाहन्छु। अब यो लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले नेपालका राजनीतिक दलहरूको गुण र दोषको आधारमा भण्डाफोर गर्छ। आजबाट हामी नयाँ चरणको आन्दोलन सुरु गर्दैछौँ, नयाँ चरणबाट आन्दोलन अगाडि बढ्दैछौँ। तिमीले एउटा प्रतिवेदन कार्यान्वयन गर्न नसक्ने केपी ओली, तिमी नेपालका दलाल प्रधानमन्त्री हौ। तिमीले जसरी लीलालाल श्रेष्ठ र भगवती चौधरी जो तिम्रा सांसद छन्, जो नेकपा एमालेको सांसद छन् र त्यो नेकपा एमालेको सांसदहरूले लघुवित्त सञ्चालन गरेका छन्। लघुवित्त सञ्चालन गरेर नेपाली जनतालाई चक्रवृद्धि ब्याजमा लुटेर चुनावमा रक्सी र मासु तिनै जनतालाई खुवाएर भोट जितेर जाने सपना जो बाँधेर बसिरहेका थियौ, तिम्रा दुई तिहाईका सरकार 2 वर्ष त चलाउन तिमीहरूले सत्ता पर्ख, तिमीलाई पत्ता साफ पार्ने तिमी पिनाउनेछन्। ती लीलालाल श्रेष्ठ र भगवती चौधरीका संरक्षक, लघुवित्तीय संस्थाहरूका संरक्षक प्रधानमन्त्री केपी ओली भएर निस्केका छन्। यिनको भण्डाफोर गर्नुपर्छ। यिनी हाम्रा नेपालका प्रधानमन्त्री होइनन्, नेपाली जनताका प्रधानमन्त्री होइनन्। यिनी दलाल, भ्रष्ट, तस्कर र लुटेराका प्रधानमन्त्री हुन् केपी ओली। आजबाट मैले यो घोषणा गरेँ, किनभने हामी 40 दिनदेखि आन्दोलनमा छौँ। 4 वर्षदेखि हामी संविधान मान्छौँ, मुलुकी ऐन मान्छौँ, तिम्रा बाउले ल्याएको हो।
संविधान सभा तिम्रा बाउले गर्दा भएको हो। केपी ओलीको बाउले आन्दोलन गरेर संविधान बनेको होइन, केपी ओलीको बाउले गरेर मुलुक ऐन तयार भएको होइन। नेपाली जनताले दुई दुई पटक संविधान सभाको निर्वाचनमा भोट हालेर बनेको र 10 वर्ष जनयुद्ध र 19 दिने आन्दोलन र हरेक नेपाली जनताले गरेका न्यायपूर्ण आन्दोलनबाट बनेको संविधान हो। तिम्रा बाउले ल्याएको संविधान होइन, तिम्रा बाउको गोरामा राख। तर हामीलाई न्याय दिनुपर्छ। हामीले व्यवस्थाको विरुद्ध बोल्न चाहन्नौँ। यो व्यवस्था धेरै लडेर दुःख गरेर आएको व्यवस्था हो। हालौला साइबर क्राइममा हालौला, तिम्रा साइबर क्राइममा हाल्यो भने 24 घन्टामा तिम्रा लघुवित्तका संस्थाहरूलाई नेपाली जनताले काठमाडौँमा पठाइदिनेछन्, बालुवाटारमा लघुवित्त दलालहरूले धरना दिनेछन्। यदि तिमीले दायाँ बायाँ गरेर यी पीडितहरूलाई न्याय दिँदैनौ भने, हामीले के सोच्यौ भने, के निष्कर्षमा पुग्यौ भने तिमी नेपाली जनताका प्रधानमन्त्री होइनौ केपी ओलीजी। तपाईँ भ्रष्ट तस्कर र दलाल र माफियाका प्रधानमन्त्री हो भन्ने कुरा प्रमाणित भएको छ। अझ पनि म नेपाली जनताको प्रधानमन्त्री हो भन्ने लाग्छ भने तपाईँलाई यी लघुवित्त पीडितलाई न्याय दिनुहोस्। लघुवित्त पीडितले 2081 असार 26 गते जो अहिलेकी कावा डेपुटी गभर्नर मिलन ढुङ्गानाको नेतृत्वमा बनेको प्रतिवेदन तुरुन्त 24 घण्टाभित्र कार्यान्वयन गर। होइन भने हामी खाली हात त फर्किँदैनौँ। अब हामी तिमी दलालहरूले हामीलाई रक्षा गर्न सकेनौँ, न्याय दिन सकेनौँ। हामी एकपटक अन्तिम प्रयोग, शान्तिपूर्ण आन्दोलनको अन्तिम धोका हामी सर्वोच्च अदालतमा हामी न्याय माग्नको लागि रिट हाल्दैछौँ। यदि हामीलाई सर्वोच्च अदालतले पनि न्यायले पनि यदि यिनै दलालहरूको पक्षमा निर्णय गर्यो भने सम्झिनुहोस्, नेपालमा अबको 1-1.5 वर्षपछि भयङ्कर युद्ध सञ्चालन हुन सक्छ। यिनै पीडितहरूले आत्मघाती बम बोकेर तिम्रा घर घरमा बम बनेर पड्किन सक्छन्। यस कुराको हेक्का रहोस्। न्यायालयले पनि हामीलाई न्याय दिन सकेन भने हामीले युद्ध नगरौला, तर युद्ध नेपालमा वित्तीय शोषण विरुद्धको जो आन्दोलन चलिरहेको छ, 1.5 करोड यी वित्तीय शोषणमा परेका जनताहरू जागे भने आत्मघाती बम बोकेर तिम्रा घर घरमा पड्किनको लागि तिम्रा बाउले रोक्नेवाला छैन। यो मैले नेपालका अहिलेका राजनीतिक दलहरूलाई चुनौती दिन चाहन्छु, तिमीहरू होइन मान्छे काट्न सिकाएको। झापाबाट 28 सालमा मान्छे काटेको कसले हो? के को लागि हो? व्यवस्था विरुद्ध लड्छु, जनतालाई साम्यवादमा पुर्याउँछु भनेर टाउको काटेको केपी ओलीले होइन। खोइ साम्यवाद, खोइ समाजवाद? आज दलाल र भ्रष्ट तस्करलाई गोलीमा च्यापेर सत्ता सञ्चालन गर्नलाई तिमीले साम्यवादको झुटो सपना देखाएका हो नेपाली जनतालाई। दलाल, कम्युनिस्टको नाममा दलाल हो तिमीहरू। तिमी कम्युनिस्टलाई भन्नु पनि मलाई लाज लाग्छ। आज संसदमा हिजो कुरा उठेछ, एउटा 10 वर्ष युद्ध सञ्चालन गरेको पार्टीको सांसदले सहकारी र मिटर ब्याज भनेर जो हाम्रो लघुवित्तको नामै लिन नचाहने, जो कि उनका धेरै लघुवित्तमा सेयर छन् भन्ने कुरा आएको छ। त्यसैले त्यस्ता माओवादी आन्दोलनको 10 वर्ष जनयुद्धको नाममा मुठी उठाएर जनता लुट्ने लुटेर कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि हामी ठोक्रे छ्याक लगाउन जरुरी छ। अझै माओवादी हुन्, 10 वर्ष युद्ध गरे, तिम्रा बाउले गरेका हुन्। नेपाली जनताले आफ्नो ग्यास कटाएर तिमीलाई पालेको होइन। रात दिन सङ्कटकालमा कसरी आउँथ्यो हाम्रा घरमा बुझा माओवादी पार्टीका नेताहरू कसरी पालेका हौ। तिमीलाई बचाउनको लागि आफ्नो ज्यान हत्केलामा राखेर व्यवस्था परिवर्तन गरेर साम्यवाद ल्याउँछ यो पार्टीले भनेर लागेका हामी नेपाली जनता हौ। हामीलाई हेलचक्राइ नगर। तिमीहरू गइसक्यौ, रमाइसक्यौ, दलाल र भ्रष्टहरूसित तस्करहरूसित पैसा लिएर खाएर आज नेपाली जनतालाई लघुवित्त मार्फत नीति नियम नाटक गरेर जनतालाई लुट्ने जो प्रवृत्ति गरेका छौ, यस विरुद्ध हामी अब आजदेखि लाग्यौँ तिम्रा विरुद्ध। आवश्यक परे वित्तीय पीडितहरूले जे पनि गर्न सक्छन्। हामीलाई कमजोर साँचेको सामाजिक अभियानका अभियन्ताहरू हौँ। 2-4 दिन आउँछ, मणिराम थाक्छ, भाग्छ। वाह वाह, उहाँ नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजी, उहाँ नेपाली काङ्ग्रेसका सांसदहरू, तिमीहरूले यही सोचेका छौ नेपाली जनतालाई कानुनको कठघरामा राखेर ऐनको नाममा र निर्देशनको नाममा, कानुनको नाममा जसरी लघुवित्त सहकारी मिटर ब्याज र ब्याङ्क मार्फत लुटेका छौ नि, यो लुटको स्वर्गमा जो तिमीहरू रमाउन खोजेका छौ, यसको भण्डाफोर तिमीहरूलाई अब ठुलो भारी पर्नेछ। टोल टोलमा यी अभियन्ताहरू गएर तिम्रा विरुद्धमा भाषण गर्न थाल्नेछन्। अब सुरु भयो आजबाट नयाँ चरणको आन्दोलनमा प्रवेश गर्यो। तिम्रा भ्रष्ट तस्कर दलाल लघुवित्तका माफियाहरूलाई तह लाउनको लागि मैले भनिहाले, अन्तिम उपाय न्यायालयबाट भएन भने हामीले 24 घण्टामा लघुवित्तका शाखादेखि केन्द्रीय कार्यालयहरूलाई काठमाडौँ पठाउने हामीले तयारी गर्दैछौँ। हामी न्याय नपाइकन फर्किन पर्यो भने पहिला न्यायालयको ढोका ढकढकाउनेछौँ, त्यतिन्जेल हामी कुर्नेछौँ। त्यस पश्चात तिमीहरूले, म रमेश लेखकजी कहाँ हुनुहुन्छ तपाईँ, सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले सिधैको त्यही रिपोर्ट पठाउनुहोस्, लाइभ भिडियो गरेर लैजानुहोस्। रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ। उहाँले समाजवाद भनेर बिपीले ल्याएको समाजवादको नारामा जनतालाई झुक्काइरहनु भएको छ र जनता लुट्नेलाई संरक्षण गरिरहनु भएको छ। रमेश लेखकजी, तपाईँका लघुवित्तका दलालहरूलाई संरक्षण गर्नको लागि प्रत्येक लघुवित्तका शाखामा अस्थायी प्रहरी पोस्ट तुरुन्त तयार गर्नुहोस्, तुरुन्त आजका दिनदेखि जानुहोस्, तयार गर्नुहोस्। सक्नुहुन्छ भने लघुवित्त पीडितलाई न्याय दिनुहोस्, होइन भने अस्थायी प्रहरी पोस्ट प्रत्येक लघुवित्तका शाखा कार्यालयमा तयार गर्नुहोस्। होइन भने तपाईँका ती दलालहरूले चलाएका राष्ट्र ब्याङ्कको नीति र निर्देशन नमान्ने ती डाकाहरूलाई, ती लुटेराहरूलाई पीडित जनताले गाउँ गाउँबाट लखेट्नेछन्। त्यो पनि एउटा टाइम तोकिनेछ, थाहा छ? हेक्का रहोस्, हेक्का रहोस्। भदौ 11 गते तिजको डर खाने कुराले पूर्वका 42वटा संस्थाहरू 2 घन्टामा पत्ता साफ पारेर भाग्नु परेको थियो। यस्तो डर खान नपरोस्, यस्तो डर खान नपरोस्। भगवती चौधरीजी, तपाईँको संस्था पर्न गएछ बिचरा कठैबाट, कठैबाट नेकपा एमालेकी सांसद भगवती चौधरीको डिप्रोस लघुवित्त पर्न गएछ, फरवार लघुवित्त पर्न गएछ। सम्मान छ पीडितहरूलाई। मिलनाथ श्रेष्ठको सृजनशील लघुवित्त पर्न गएछ, सम्मान छ तपाईँहरूलाई। डर खाने नै हो। हामीले न्याय पाएनौँ भने त्यतिखेर त सामान्य डर खायौँ, अबको डर खुवाइले 24 घन्टामा यिनीका चाहिँ पत्ता साफ पारेर जेल जानु पर्ला, जेल जानु पर्ला। 54वटा लघुवित्त संस्थाहरू छन्, 200-400 जेल जाउला, तर त्यो पनि नीति र विधिको हिसाबले हामी लड्नेछौँ र फेरि पनि दलालहरूको विरुद्धमा लडाइँ केन्द्रित गरेर अगाडि बढ्नेछौँ। रमेश लेखकज्यू, सक्नुहुन्छ भने हामीलाई न्याय दिनुहोस्, होइन भने अब तपाईँले अस्थायी प्रहरी पोस्ट लघुवित्तका हरेक शाखा कार्यालयहरूमा तयार गर्नुहोस्। नत्र भने यदि तपाईँले न्याय नदिने, त्यहाँ पोस्ट पनि तयार नगर्ने, जनताले विध्वंस गर्यो भने मणिराम ज्ञवालीले भन्न पाउनुहुने छैन। खबरदार, यदि लघुवित्त पीडितले ती पोस्ट ती शाखाहरूमा कुनै घटना दुर्घटना घट्न गयो भने मणिराम ज्ञवालीलाई दोष नदिनु होला, दोष तपाईँलाई आउनेछ दोष। किनभने हामी 39 दिनदेखि र विगत 40 वर्ष 4 वर्षदेखि हामी निरन्तर आन्दोलनमा छौँ। त्यसैले मैले अनुरोध गर्न खोजेको हो, हामी तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री, तत्कालीन जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरिबाट सुरु गरेको आन्दोलनले कम्तीमा बनेको प्रतिवेदन म ती नेतालाई फेरि सल्युट गर्न पनि चाहन्छु। माओवादी अध्यक्ष प्रचण्ड र वर्तमान कुन तत्कालीन अर्थमन्त्रीलाई म सलाम गर्न चाहन्छु, जसले लघुवित्त पीडितको आन्दोलनको मर्म र भावनालाई बुझेर स्थलगत अध्ययन कार्यदल टोली बनाएर प्रतिवेदन बनाएर नेपाली जनतालाई, वित्तीय पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई न्याय दिन्छौँ भनेर जो प्रतिवेदन पास गर्नसम्मको स्तरमा तपाईँहरूले सहयोग गर्नुभएको छ। राम्रा नेता पनि छन्, राम्रा नेता पनि छन् पार्टीमा, तर उनीहरूको बल कम छ। दलालहरूले सबै पार्टीका नेताहरूलाई घेरिसकेका छन्। त्यस कारणले पनि हामीलाई अहिले न्याय ल्याउन धेरै गाह्रो परिरहेको छ। त्यसैले मैले भनिहालेँ, अब नेपालका दलाल नेताहरूलाई हामीले पत्तासाफ गाउँ गाउँबाट पार्नुपर्छ। लघुवित्तका दलाल र मिटर ब्याजी महाजनहरूलाई ठाउँको ठाउँ दर्खानुपर्छ र अरू लगायत विभिन्न दलाल भएर निक्लने पार्टीका नेताहरूलाई कालो मोचो र जुत्ताको माला लाएर गाउँ गाउँबाट चौरासीमा यिनले चौरासी सम्झेर र त्यो वृद्ध भत्तालाई मनमोहन अधिकारीले बाँडेको भत्ताको ब्याज खाएर जो गुड्डी हाँक्दै छन् नि केपी ओलीहरू, जो अहिलेका सरकार सञ्चालकहरू, जो नेकपा एमालेहरू, सबै भन्दिन, केही दलाल पार्टीहरूलाई भनेको छु। पार्टीभित्रका वृद्ध भत्ताको नाममा, भत्ता बाँडेको नाममा अहिले पनि त्यसैको भोटले नेपाली जनतालाई लुट्ने ठाउँमा पुगिरह, अरू केही होइन। मोहन अधिकारीले 100 रुपियाँ भत्ता वृद्ध भत्ता नबाँडिदिएको भए एमालेको भोट कहिले पत्ता साफ भइसक्थ्यो। अब वृद्ध भत्ता सम्मान छ, आवश्यक वृद्धहरूलाई, पीडित वृद्धहरूलाई वृद्ध भत्ता दिनुपर्छ। तर प्रमुख कुरा नेपालका ती युवाहरूलाई रोजगारको ग्यारेन्टी गर्नु पर्दैन। वृद्ध भत्ता बाँडेर भोट जित्छु भनेर दिवा सपना नदेख्नुहोस्। वित्तीय पीडितहरूलाई न्याय दिनुपर्छ कि पर्दैन? त्यो वृद्ध भत्ताले क्रस भइसक्यो, त्यो वृद्ध भत्ताले अब काम गर्दैन, अब त्यो वृद्ध भत्ताले काम गर्दैन। नेपालमा जसरी तपाईँ नेकपा एमालेको नेतृत्वमा 60% लघुवित्त र सहकारी ब्याङ्कहरू इन्सुरेन्सहरू छन्, त्यहाँबाट लुटिएका जनताले नेकपा एमाले के हो भन्ने कुरा बुझिसक्यो। अब वृद्ध भत्ताले तपाईँको भोट आउनेवाला छैन। अब भोट नेपालका वित्तीय पीडितहरूले आफै भोट थपेर आफै जनमत लिएर तिम्रा ठाउँमा बसेर तिमी दलाल गिरिबन्धु, तपाईँको त भुटानी शरणार्थी लगायतका 2047 देखि अहिलेसम्म जसरी किर्न मोटाएर बसेर नेपाली जनतालाई ठगेर लुटेर बसिरहेका छन् नि, तिमीलाई पत्ता साफ पार्नको लागि 1.5 करोड नेपालका वित्तीय पीडितहरू एकजुट भएर यदि जनताको मत मागे भने तिमीहरूलाई पत्ता साफ गर्ने योजना यही हुन सक्छ। त्यसैले त्यो योजनामा पनि हामी पछि पर्ने छैनौँ भन्ने कुरा राख्न चाहन्छु। र सम्पूर्ण आदरणीय सुरक्षाकर्मी मित्रहरू, मैले तपाईँहरूलाई पहिल्यै सम्बोधन गरिसकेँ। हाम्रो आन्दोलन अब धेरै दिन नहुन पनि सक्छ। त्यस कारणले भोलि आजकै मितिमा आजकै रुट हामी यहाँ आउनेछौँ। कृपया तपाईँहरूको कानुन रक्षाको लागि पनि आफ्नो रक्षा गरिदिनु होला र यी पीडित दिदीबहिनीहरूको अधिकारको लागि पनि तपाईँहरूले सुनिश्चित हुने गरी सुरक्षा प्रदान गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहे। र आदरणीय दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू, नआत्तिनुहोस्, यी दलालहरूलाई कहाँबाट कसरी लखट्नुपर्छ भन्ने प्लान म तपाईँहरूको सामु निरन्तर छैन। म विभिन्न विभिन्न सङ्घ संस्था अभियान नेता सबैसित भेटघाटको प्रक्रियामा लागिरहेको छु। तपाईँहरूलाई लाग्ला कहाँ जानुभयो सर भन्ने कुरा हाम्रो नेतृत्वहरूलाई सोधेर स्पष्ट हुनुहोला। नआत्तिनुहोस्, हामी यदि भोकै खाली पेट हामी यहाँबाट निक्लिनु पर्यो भने भोको बाघले कसरी शिकार गर्छ भन्ने कुरा ती वित्तीय माफियाहरूलाई सबक सिकाउने गरी हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै र नेतृत्व र आन्दोलनप्रति विश्वस्त भएर निरन्तर सङ्घर्षमा जुट्नको लागि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित र सम्पूर्ण वित्तीय पीडितहरूलाई म हार्दिक अनुरोध गर्दै आज भर्खरसम्म सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण अभियान र सहभागी सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। लाइनबद्ध रूपले आफ्नो निवास स्थानमा पुर्याइदिनको लागि म सुरक्षाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्,